गाइ जात्रा नेपाली समाजको एक महत्त्वपूर्ण सांस्कृतिक पर्व हो। यो नेवार संस्कृतिबाट सुरु भएको जात्रा हो। नेपाली समाजमा गाइ जात्रा व्यङ्ग्य गर्ने दिनको रूपमा समेत परिचित छ। गाई जात्रामा नेवार समुदायमा पितृगणको सम्झनामा गाईको रूप धारण गरी टोल टोल घुम्ने गर्दछन्। यस दिन भजन कीर्तन पनि गरिन्छ। गाइ जात्रा भाद्र शुक्ल प्रतिपदा अर्थात् जनै पूर्णिमाको भोलिपल्ट पर्ने गर्दछ। वर्ष दिनभित्र मरेका मान्छेको दिवंगत आफन्तको सम्झनामा मनाइने धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्व बोकेको गाइ जात्रा पर्व नेवार समुदाय रहेका विभिन्न ठाउँमा मनाइने गरिन्छ। गाई वा गाईको रूपमा सिँगारिएर मानिसलाई नगर परिक्रमा गरेर यो पर्व मनाइने भएकाले यस पर्वलाई गाइ जात्रा भनिएको हो। ऐतिहासिक प्रमाण अनुसार पुत्र शोकको भाव विह्वल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन मल्लकालका राजा प्रताप मल्लले जनतालाई आआफ्नो मरेका व्यक्तिका नाममा गाइ जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएको र यतिले पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम पनि गराउने आदेश दिए अनुरूप सो प्रचलन चलेको हो भन्ने जनविश्वास रहेको छ। सापारू भनेर मनाउने यस पर्व नेवारहरूको मौलिक पर्व हो। पितृको सम्झनामा नेवार समुदायले यो जात्रा मनाउने गर्दछन्। दिवंगत आफन्तको सम्झना तथा आत्माको शान्तिका लागि गाइ जात्रा पर्व मनाउने गरिन्छ।
अब यो लाखे जात्रा भने परम्परादेखि चलिआएको हो। यो पितृ उत्सवलाई, पितृहरूको उद्धारको लागि, पितृको राम्रो होस् भन्नको लागि यो सामाजिक समाजहरू सब मिलेर गर्ने परम्परा जात्रालाई लाखे जात्रा भनिन्छ।
हजुर। ए, अनि हजुरहरूको यो अघि नै हामीले हेऱ्यौँ नि, त्यहाँ जुन एउटा घरमा केही रुँदै एउटा आमाले बिदाई गर्नुभयो, त्यो चाहिँ कस्तो खालको हो यो चाहिँ?
हो। अब त्यो जुन घरमा त्यो मान्छे मऱ्यो भनौँ न, त्यसको पितृ भयो, त्यो पितृ भएपछि त्यसको उद्धार होस्, समाजले देखोस्, यसरी परम्परा चलिरहेको छ, चलाउनु पर्छ भन्ने कुरालाई नै लिएर यो गरेको
हजुर। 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 ए, हजुरहरूले यो परम्परा जोगाउनको लागि अनि आफ्नो बाबुबाजेदेखि चलिआएको रीति जोगाउनु भएको छ।
हो। पितृ उत्सव, यसलाई खास भन्छ पितृ उत्सव।
हजुर। ए, धेरैले चाहिँ यो लाखे भन्दो रहेछ है। यसको चाहिँ तपाईँले चाहिँ पितृ उत्सव भन्नुभयो होइन? यसको केही
अब यो लाखे भनेको पहिला चाहिँ युगमा लाखे भन्ने एउटा भूत जस्तो भनौँ न। अब यो अस्ति नागपञ्चमीमा एउटा भूत गयो, अहिले एउटा यो भूत गयो, यसै गरी दसैँसम्ममा यो भूत जान्छ, अनि यो राक्षसहरू जान्छ। यो राक्षसहरू निकालेर यिनीहरूलाई हाम्रै अब हिउँ बर्खा गयो, हिउँद लाग्यो, यसरी जात्रा मनिसकेपछि बर्खा गयो, अब हिउँद लाग्यो, मान्छे बलियो भयो। यो जात्रा यो लाखेको रूपमा राक्षसहरू पतन भएको।
हिन्दू धर्मअनुसार यस पर्वका बारेमा पुराणमा उल्लेख छ। यमलोकको मुख्य ढोका वर्षभरि बन्द रहने र पृथ्वीलोकमा गाइ जात्रा निकालेपछि यमलोकको ढोका खुल्ने, मृत आत्माहरूले यमलोक प्रवेश पाई मुक्ति पाउने गरुड पुराणमा उल्लेख भएको छ। गाईलाई नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। दिवंगत भएका आफन्तको सम्झनामा गाई जात्राका सहभागीलाई श्रद्धालुले दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गर्ने चलन रहिआएको छ। यस पर्वका क्रममा प्रहसन, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान तथा मृत व्यक्तिको सम्झनामा रामायणका कारुण रसका गीतहरू पनि गाइने चलन छ। गाई जात्राका अवसरमा समाजमा विद्यमान विकृति र विसङ्गति उजागर गर्न सार्वजनिक रूपमा मनोरञ्जनात्मक तथा व्यङ्ग्यात्मक ढङ्गले विभिन्न कार्यक्रमको आयोजना गर्ने र पत्रपत्रिकाहरूमा पनि सामाजिक कुरीतिलाई समेटेर हास्य व्यङ्ग्य अङ्क प्रकाशित गर्ने चलन पनि बढेको पाइन्छ। गाइ जात्रा पर्व काठमाडौँ उपत्यका लगायत बनेपा, धुलीखेल, त्रिशुली लगायत देशका विभिन्न ठाउँमा मनाइने गरिएको पाइन्छ। हरेक ठाउँमा गाई जात्रामा केही न केही विशेषता रहेका छन्। प्रत्येक वर्ष श्रावण शुक्ल प्रतिपदाको दिन मनाइने यस पर्व भक्तपुरमा 8 दिनसम्म चल्दछ।